दर्शकवृन्द नमस्कार, आरएसटी खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूसम्म म उपस्थित भइसकेको छु सज्जन मन्दरा। आज यस्तो खालको मनोहर दृश्यको बारेमा अनि जनचेतनामूलक भिडियो लिएर म उपस्थित भइसकेको छु धेरै समय पछाडि। अनि तपाईहरुलाई जानकारीका लागि के भन्न चाहन्छु भने यस्तो क्रियाकलापहरू गर्दा आफूले पनि अलिकति ध्यान दिनुहोला र आफू पनि विभिन्न घटना घट्नुबाट आफू पनि बच्नुहोला र अरूलाई पनि बचाउनुहोला। भिडियो सुरु गरौँ ढिलो सुस्ती नगरिकन र 50,000 गिभअवे हुनेवाला खबर सुनिराख्नु भएको होला। छिटोभन्दा छिटो हाम्रो च्यानललाई सब्सक्राइब अनि हाम्रो पेजहरूलाई फलो गर्न भने नबिर्सिनु होला। अब लागौँ भिडियोतर्फ। दर्शकवृन्द,
यो एरिया हो महालक्ष्मी स्थानदेखि लिएर यता चापगाउँ बाटोसम्म। यहाँका विभिन्न क्षेत्रहरूमा एक प्रकारको फुलहरू वसन्त ऋतु लागेसँगै फुल्न थाल्ने गर्छ र वैशाख जेठ लगभग लगभग असारको पहिलो हप्तासम्म यो फुल रहने गर्छ। जस्तै जापानमा साकुरा फुलको सिजन चल्छ, त्यहाँ फोटो खिच्ने र विभिन्न देशबाट पर्यटकहरू जाने गर्छन्। त्यसैगरी नेपालको पनि केही क्षेत्रहरू यस्ता छन् जुन सिजनेबल फुलहरूको एकदमै मनोहर दृश्य लिनका लागि विभिन्न क्षेत्रबाट पर्यटकहरू आन्तरिक होस् या बाह्य होस् ती दुवै प्रकारका पर्यटकहरू भित्रिने गर्छन्। जसरी यो ललितपुर जिल्ला अन्तर्गत पर्ने केही क्षेत्रहरूमा यस्ता खालका फुलहरू पनि छन् जसले एउटा सौन्दर्य दृश्यलाई अथवा प्राकृतिक दृश्यलाई मनोहित पारेको छ। त्यसैगरी महालक्ष्मी स्थानदेखि लिएर चापगाउँ दोबाटोसम्म यति राम्रो बगैँचा टाइपको फुल रहेको छ जसलाई एउटा गार्डनमा सजाएर राखिएको जस्तो देख्न सकिन्छ। विभिन्न कन्टेन्ट क्रिएटरहरूले यो प्रकारको फुल बगैँचालाई क्याप्चर गर्दै भिडियोहरू पब्लिक गरिरहेका छन् र एउटा सुन्दर दृश्य पनि देख्न सकिन्छ। यहाँ टिकटक बनाउने, फेसबुकमा पोस्ट गर्ने, इन्स्टाका रिलहरूका लागि देखि लिएर विभिन्न कन्टेन्ट क्रिएटरहरूले, भ्लगरहरूले यहाँ मनोहर दृश्यको भिडियो भिजुअल लिइरहेका छन् र फोटोहरू पनि खिचिरहेका छन्। यति मात्र नभएर फोटोग्राफरहरूले फोटो खिचेर आफ्नो आर्थिक लाभ पनि पाइरहेका छन्। यति मात्र होइन, तर जनताहरूले यति पनि बुझ्न सक्नुहुन्न कि कुन क्षेत्रमा फोटो खिच्दा आफूलाई बेटर हुन्छ र कुन क्षेत्रसम्म पार गर्दाखेरि आफ्नो जनधनको क्षति हुनुबाट बच्न सकिन्छ। यति भन्ने चाहिँ नेपाली जनताहरूमा कमै बुद्धि अझै पनि आएको छैन, यति पनि बुद्धि अझै पनि आएको छैन। जुन फुटपाथ एरिया छुट्याएको हुन्छ मान्छे हिँड्नका लागि, त्यो एरियामा खाली हुँदाहुँदै अथवा त्यो बोर्डको फेदहरूमा खाली हुँदाहुँदै पनि मान्छेहरूले गाडी गुड्ने लेन भन्दा पनि पार गरेर जुन ठुला ठुला हेभी ट्रक अनि हेभी गाडीहरूका लागि छुट्याएको लेनसम्म पुगेका हुन्छन्। पहिलो लेन लोकल बस, लोकल गाडीहरू र
बाइकहरूका लागि छुट्याइएको हुन्छ, दुई पाङ्ग्रे साधनका लागि छुट्याइएको हुन्छ। तर त्यो लेनबाट पनि क्रस गरी जुन हाइवे अथवा ठुलो खालको हेभी गाडीहरूका लागि छुट्याएको लेन हुन्छ त्यो लेनसम्म मान्छे पुगिसकेका छन्। कुनै पनि मालवाहक ट्रकहरूले अथवा माल बोकेर आइरहेको गाडीहरूले ठक्कर दियो भने त्यसको क्षतिपूर्ति भने ड्राइभरले अथवा गाडीको साहुले तिर्नुपर्ने हुन्छ। किनकि जनताहरू अहिलेसम्म पनि यति अबुझ छन् जति अबुझ कुनै देशका पनि सायद नहोलान्। यसरी बाटो पार गरिरहँदा कुनै पनि गाडी अथवा बाइकले ठक्कर दिएर घाइते अथवा निधनै भयो भने पनि जनधनको क्षति र तपाईँ हाम्रै क्षति हुने हो। त्यसैले तपाईँहरूलाई यो जनचेतनाका लागि पनि भिडियो बनाएको छु। भोलिको दिनदेखिबाट यस्तो क्रियाकलाप भने अलिक कम गर्दै जानु होला, सम्भवतः नगर्नु होला भन्न चाहन्छु। फोटो खिच्नुहोस्, तपाईँहरू आफ्नो मनोहित दृश्यलाई, आफ्नो देशको सौन्दर्यतालाई विश्वसम्म फैलाउन पाउनुपर्ने तपाईँको अधिकार हो। तर अधिकार छ भन्दैमा यस्तो खालको गतिविधि त गर्नु भएन नि, जुन कि तपाईँहरू आफ्नो लेन क्रस गरेर हदभन्दा पारी अथवा सीमारेखा कटेर पनि अर्को रेखासम्म पुग्नु भएको छ। यसले गर्दा विभिन्न जनधनको क्षति हुन सक्छ। आफ्नो विभिन्न घटना हुनुबाट आफू पनि बचौँ, अरूलाई पनि बचौँ। त्यसैले आफू पनि सेफ रहौँ, अरूलाई पनि सेफ राखौँ भन्दै आजको यो जानकारीमूलक सहित यो मनोहर दृश्य सहितको भिडियोबाट म बिदा माग्न चाहन्छु। सज्जन मन्दरा, हस्त नमस्ते, बाई बाई।